हाई हजुर, सबै दर्शकवृन्दहरूमा मेरो तर्फबाट न्यानो न्यानो सम्झना छ, मिठो माया छ हजुरहरूलाई र नमस्कार पनि भन्न चाहन्छु। साहित्यिक नमन सबैजनामा, सबैलाई श्री हरि नारायणले कृपा गरून्, माया बर्साउँदै सदैव सबैको मुस्कान, सबैको परिवारमा मिठो मुस्कान सहित खुसी छल्किरहोस्, अटल रहोस्। र सबैजनाले मेरो gmw.yb.official YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया दिनुहोला र मेरो मुक्तक गजलहरू, मेरो भिडियोहरू हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। केही कमीहरू, केही त्रुटिहरू हुन सक्छन्, म पनि मनुष्य हुँ होइन, गल्ती हुन सक्छ, सुधार गर्नको लागि आज्ञा दिनुहोला होइन, कमेन्ट गरेर गल्ती दर्शाइदिनु होला। यति भन्दै म हजुरहरूलाई आफ्नो मर्मिक मुक्तक सुनाउन चाहन्छु, सुनेर साथ दिनुहोला है त। सजिलो छैन यहाँ मिठो मुस्कान कमाउनलाई, आफ्नो जिम्मेवारी अनि दुःखमा रमाउनलाई। सजिलो छैन यहाँ मिठो मुस्कान कमाउनलाई, आफ्नो जिम्मेवारी अनि दुःखमा रमाउनलाई। परदेशी भइयो घरमा साहुले दिनौँ थर्काउन थाल्यो, ऋण तिर्नु छ अझै धनसँगै घरबार जमाउनलाई। ऋण तिर्नु छ अझै धनसँगै घरबार जमाउनलाई। सजिलो छैन यहाँ मिठो मुस्कान कमाउनलाई, आफ्नो जिम्मेवारी अनि दुःखमा रमाउनलाई। ऋण तिर्नु छ अझै, ऋण तिर्नु छ अझै धनसँगै घरबार जमाउनलाई। ऋण तिर्नु छ अझै धनसँगै घरबार जमाउनलाई। धन्यवाद। के कस्तो लाग्यो सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला होइन। यो मुक्तकलाई मैले चाहिँ फरक तरिकाले वाचन गरेको छु। यो तरिकाले वाचन गर्दा हजुरहरूलाई सुन्नमा कस्तो लाग्यो? अलि लङ भिडियो बनाउनको लागि भए पनि आफ्नो मुक्तकलाई चाहिँ प्रमोसन गरे जस्तै गरेर अलि लङ बनाएर, लामो बनाएर, छोटो विधा हो मुक्तक भनेको, खास छोटो विधा हो, तर चाहिँ यसलाई लामो बनाएर चाहिँ वाचन गरेको छु। सुनेर साथ दिनुहोला, माया दिनुहोला है। धन्यवाद।